बाटो त बनाउनु पर्यो। हेर्नु यो पुरै सिमलको रुख ढलेर खतम। र यो ढुङ्गा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यहाँदेखि मेरो घरसम्म जाने नमस्कार, गुड मर्निङ। मेरो फेसबुक पेज अथवा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मिल बजारमा छु। मेरो साथमा छ नवीन भान्जा अनि म छु। आज चाहिँ म घरको यात्रा गर्दैछु। यहाँदेखि करिबन 4 घन्टाको बाटो छ।
बर्खाको समयमा यता पानी उता पानी, दायाँ पानी बायाँ पानी हुन्छ, तर हिउँदको समयमा लागिसकेपछि पिउने पानी आउँदैन। यस्तो समस्या छ गाउँ।
कहिले भन्दै बोल्ने हो?
देखि आउनुभयो? ए, यहाँ हेर्नु यस्तो छ, केही छैन।
अनि तपाईँहरूको नगरपालिका या त्यो नगरका वडा अध्यक्षहरू परिणाम हो है।
हेर्नु यहाँ खुट्टाको अवस्था हेर्नु। यो तपाईँहरूको यहाँको ढिटाको अहिलेसम्म कुनै खाली त गर्नुपर्छ, बाटो त बनाउनु पर्छ। हेर्नु यो पुरै सिमलको रुख ढलेर खत्तम छ। ल बाजी है त,
बाजी के गरेर जानुहुन्छ तपाईँ?
हजुरहरू।
हामीहरू रिपोर्टर हुनाले बाटो चाहिँ के छ, कस्तो छ र बाटोको कुरा अनि तपाईँहरूको समस्या के छ,
छिटो यो जानेवाला छ कि यहाँ पुरै गइरहेको छ। यो चाहिँ हेर्नु सक्नु,
के भएर
ब्याग चाहिँ मै बोकाउँ जस्तो लाग्यो है।
ब्याग बोक्ने होइन, यो पहिरोले महाकाशमा त्यो ब्याग स्याग
यो हामी कुन ठाउँमा छौँ र के गर्दैछौँ त्यो पनि थाहा छैन, तर यहाँ रुखहरू गइरहेको, हिजो रातिको रुख मात्रै हो। हिजो राति हल्का बर्खाको पानीले गर्दाखेरि यहाँ चाहिँ यस्तो हालत बनाएको छ। यो चाहिँ यस्तो हालतमा छ, कन्डिसनमा। ल यो चप्पल चाहिँ अब लाउनु पर्छ है।
लास्ट यार, यो कस्तो बाटो छ एकैछिन हेरेर छेडाघाट नगरपालिकाका
लगाइ हामी हिँड्दा हिँड्दा यसरी ढुङ्गाहरू पडिरहेको छ माथिबाट।
खै यार, यो कुन बाध्यलाई किन आइरहेको क्या महाकाश हिँड्दा हिँड्दा माथि टुङ्गेको।
बेला चाहिँ म तारे चौरदेखि तल छु। माथि थोरै देखिरहेको छ ट्यानको जुम हान्दाखेरि, त्यो चाहिँ भौता हो। त्यहाँ छ हाम्रो टावर।
गोपे।
गोपे कहाँ स्कुल आयो, स्कुल स्कुल।
बेली कहाँ बेला आउने?
बेलुका आयो त भए त्यहीँ थोकै पछि आयो त त्यही बेला त्यही भोलिपल्ट आउला।
मेरो घर ढुलुला भनेर ठिक छ। उनका।
अँ।
दिदी।